कम्युनिस्ट आन्दोलनलाई धाराशायी बनाउने, जनमतको अपमान गर्ने, राष्ट्रपतिसँग सेटिङ गरेर यो देशलाई बर्बादीको खाडलमा चाट्न चाहने केपि ओलि एन्ड कम्पनीसँग हामी कहीँ झुक्दैनौँ, चुक्दैनौँ।
यसमा चाहिँ बाहिरी तत्त्वहरूले चाहिँ पैसा एकदमै खनाएको भन्ने कुरा राजनीतिक विश्लेषण गरेको छ नि, के भन्नुहुन्छ तपाईँ?
हुन्छ, भेस्टेड इन्ट्रेस्ट हुन्छ। हामीले भनेको के भने राम्रा काम गर्नुहोस् है, तपाईँ बालुवाटार बसेर जनमतको सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस्। के यो सम्मान हो? 5 वर्षसम्म करिब करिब 2/3 बहुमतको म्यान्डेट दिएको जनतालाई नौनारी खत्रक्कै गलाउने, ओठतालु खङ्ग्राङ्गे सुकाउने, यो देशलाई अधोगतिमा लाने, कम्युनिस्ट आन्दोलनलाई धाराशायी बनाउने, यो कसको इन्ट्रेस्ट अन्तर्गत काम भइरहेको छ? नरेन्द्र दामोदर दास मोदी र त्यसपछि साम्राज्यवादको इन्ट्रेस्टमा त होइन भन्ने यत्रतत्र सर्वत्र शङ्का छ। हेर्नु होला, कहिलेकाहीँ मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ। अहिले उत्पात चुरीफुरी भएको छ र हामी निर्वाचनबाट भाग्ने डराउने खालका मान्छे होइनौँ, तर अरूतिर अन्त चैतमा जनता भने जस्तो 2/3 मतको अपमान गर्नेहरूको अवश्य पनि पतन हुन्छ।
आज अध्यक्षजी हुनुहुन्छ अरे, एकछिन बोलाउनु उहाँ।
श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय नेता कमरेड माधव कुमार नेपाल सहित पार्टीको बहुमत केन्द्रीय कमिटी अहिले कार्की पार्टी प्यालेसमा बसेर देश र जनताको पक्षमा दह्रो खरो निर्णय गर्दैछ। नेकपा कहीँ झुक्दैन, चुक्दैन। मूलधारको नेकपा यहाँ छ, अर्को नेकपा कहाँ छ? नक्कली नेकपाको हामीलाई कुनै चासो छैन।
हस्, अनि अध्यक्षजी हुनुहुन्छ आजको चाहिँ
धन्यवाद। यहाँ हाम्रो सुरेश कमरेड।
उहाँलाई।